जिताउनको लागि पनि आएको हामी।
जित्नुहुन्छ?
हजुर, जित्नुहुन्छ।
धेरैले त खुट्टा तानेका तानै छन् त।
तान्नेले तान्दै गर्छन्, उठाउनेले उठाउँदै गर्छन् नि।
त्यही त नि, खुट्टा तानेका छन्, तानेका छन् होइन?
तान्नेले
मुद्दा हाल्नेले पसिना छुटाएर मुद्दा हालिरहेको छ,
हालिरहेको छ। हो, हामी त्यसमा हामीले साथ दिँदैछौँ।
साथ दिनुहुन्छ?
हजुर।
जनताले साथ दिँदैछ त्यसो भए।
हो, साथ दिँदैछौँ। कौवाले कान ल भनेर कौवासँग जाँदैन भने आफ्नै कान समातेर बस्छ। हामी हाल्छौँ।
खुट्टा ताने पनि हामीले रविलाई यसरी घिसारेर अगाडि लान्छौँ।
ल, वास्तवमा जनताको जनताको साथ मिलिरहेको
ढुक्क 100% हजुर, जनताको साथ रविलाई सबै छ।
युवाहरूको यतिको भिड अरू पार्टीकोमा हुन्छ?
ढुक्क 100%।
छैन, छैन।
पक्का हो?
हिजो 100 जना पनि थिएन काङ्ग्रेसको, एमालेको गाउँ यो नानगढको एउटा मान्छे थिएन, महिला एकजना थियो काङ्ग्रेसको। ल हेर्नुहोस्, मोटरसाइकलमा चढेर हिँडेको देखेको। पहिला हामीले पनि अर्कै पार्टीको त्यो रिस उठेर काम नगरेको भएर हामीले यो त पहिल्यैदेखिको हामी फ्यान हौँ। रविको समाचारहरू यताउता हेर्ने, विदेशीबाट के अरे उमा परेका दिदीबहिनी दाजुभाइ सबै ल्याउनु भयो। हामीले अहिले यो चुनाव आएर उसको फ्यान भएको होइन, हामी पहिल्यैदेखिको फ्यान, पहिल्यैदेखिको।
यसपालि रबि लामिछाने हार्दै हुनुहुन्छ भन्ने हल्ला छ कति?
होइन, यस्तो नचाहिँदो खबरहरू अब आइरहेको छ। हार्नुहुन्न, अब पहिलाभन्दा पनि डबल मतले जित्नुहुन्छ। हामी
अहिले धेरैले विश्लेषण के गर्दा रहेछन् भने अलिकति मत घट्ला तर जित्छन् भने जस्तो मत घट्छ कि बढ्छ?
बढ्छ, 80को हाराहारीमा जित्नुहुन्छ। 80।
किन बढ्नुपर्छ, के कारणले बढ्छ?
रबि दाई जस्तो मान्छे हामीलाई अहिलेसम्म अब यहाँसम्म आउनुभएको थिएन। भ्रष्टाचारीहरू अब अस्ति नयाँ इतिहास रच्नुभयो रबि दाईले, देखिसक्नु भएको हजुरहरूले। अब कति युट्युबमा पनि आइसक्यो, हजुरहरूले इन्टरभ्यू हामी जस्तोको अब धेरैको लिनुभएको छ, हामी त पहिलोपल्ट दिँदैछौँ है। ढाकाराम जस्ता धेरै अरू भ्रष्टाचारीहरू अरू पार्टीमा पनि त छन् नि त इतिहासमा।
हेर्नु न, 2 करोडको अडियो काण्ड त रविकै पार्टीबाट आयो।
नै, यो त अब कारबाही भइसक्यो त उहाँलाई त।
अहिले फेरि जहाँ हो त्यहीँ पुगिसक्नु सांसद पद पनि चयन भइसक्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता सबै खारेज भयो, उदाहरण त उहाँले देखाउनु भयो।
होइन, पुग्नु भएको खारेज भइसक्यो। जनता जस्तै भइसक्नु भयो उहाँ। अब केही
विरोधीहरूले त भन्छन् नि आखिरमा तिमीहरूको पनि देख्यौ त भन्दा।
अनि हल्ला त त्यसै पनि आइहाल्छ नि त, कागले कान लयो भन्दैमा कान नछामी किन दौडिन हुन्छ र हुँदैन नि त।
हामीलाई जसले काम गर्नुहुन्छ उसैलाई मन पर्ने त हो नि। उहाँहरूले नि पहिला यी नेताहरूले नि राम्रो काम गरे भए उहाँहरूलाई नि हामीले प्रसन्न गर्थ्यौँ नि। अब घरमा नि राम्रो बुहारीले खाना पकायो भने त्यही बुहारीको प्रसन्न आउँछ नि, अर्कोले त अलिक ठिकै पकाउँछ भनिन्छ नि। ऊ पनि एउटा भान्सी हो, यो रबि लामिछाने गर्नेको भान्सी हो। उसले जनतालाई चित्त बुझाएर राम्रोसित उसले पकाएर खुवाउँछ, यो ग्यारेन्टी छ, विश्वास छ।
चित्त बुझाउँछ,
एक भाइ थिएनन्, 3 भाइ भएर आएका छन्। यी 3 भाइ एकदम विद्वान विद्वान आउनुभएको छ।
एक भाइ मध्ये जुन रबि लामिछाने बाहेक अरू 2 भाइ कस्ता छन्?
यी झन् विद्वान विद्वान आउनुभएको छ। सोनी अग्ले पनि एकदम विद्वान आउनुभएको छ, अनि रमेश खरेल पनि एकदम जनताको लागि मन मुटुकै दिने मान्छे आउनुभएको छ।
यसपालि चितवनले के गर्दैछ चुनावमा?
यसपालि घन्टीलाई भोट हाल्ने हजुर।
है? फेरि अब यसपालि त के हाल्नु भन्ने पनि रहेछन् नि कति।
होइन, यो धेरै पार्टी हेरियो के, हेर्दाखेरि मन परेन, धेरै भ्रष्टाचार गरे तिनीहरूले, अनि त्यही भएर।
भनेको अस्ति पनि रबि लामिछानेलाई दिनुभयो, यसपालि पनि दिनै हुन्छ?
अस्ति पनि दिएकै हो।
माहौल अलिकति बिग्रेको हो, के छ अवस्था?
बिग्रेको अब सप्रेला नि त होइन र।
के पाउनुहुन्छ छरछिमेक वरिपरि के भन्छ?
वरिपरि घन्टीमै छन्।
राम्रो छ,
राम्रो छ, राम्रो छ।
उहाँहरूलाई त विभिन्न मुद्दा सुद्धा परेका छन्, उजुरी परेका छन्, अनेक छ होइन? यस्तो पार्टीलाई नि भोट दिएर हुन्छ त?
होइन, दिनै पर्छ। 10 चोटि दिए नि, 10 चोटि भोट हाल्नु पऱ्यो नि हालिन्छ, उहाँलाई जिताएरै छोडिन्छ। हजुर।
भनेको चितवनका वासी एक ढिक्क छन्।
एकजुट भएर सबैले गरेर हामीले रबि लामिछानेलाई नै जिताउने, 10 चोटि भोट हालेर नै जिताउने।
यो उहाँहरूको जुन किसिमका कुराहरू आइरहेका छन्, विरोधहरू आइरहेका छन्, यसलाई कसरी लिनुभयो?
त्यो सबै झुट हो, खुट्टा टान्ने बाटो हो, सबै झुट हो। गर्ने मान्छेलाई गर्न नदिएको हो, सबै खुट्टा तान्न खोजेका हुन्, दलाली नेताहरूले खुट्टा तान्न खोजेका हुन्। अब नेपाललाई उनीहरूले सबै बिगारेर भत्काइसकेको थिए, सब देश लुटेर खाइसकेको थिए। अब रविले अब देश बनाउँछु, अब देशलाई उ गर्छु, अँगालो हाल्छु, जनताको आँसु पुस्छु भन्दाखेरि यति खुट्टा तानेको हुन्।
झन्डै 50,000 जति भोट आएको थियो क्यारे रबि लामिछानेको, यसपालि कति आउँछ?
आउँछ होला, 80 आउँछ होला।
बढ्छ?
हजुर बढ्छ। यसपालि
यो रेकर्ड हुन्छ म्याडम।
जसरी खुट्टा ताने त्योभन्दा के अरे अब राम्रो मतले विजय हुन्छ।
यो तपाईँको रेकर्ड छ है, चुनावपछि मान्छे जनताले हेर्छन् नि।
हो, हुन्छ हुन्छ हुन्छ, हेरे हुन्छ।
मत बढ्ने चाहिँ हो,
ठोकुवा दिएर भन्ने हो, मत बढ्छ। हस्।
मेरो पूर्ण गुरुङ हो।
स्थानीयवासी हुनुहुन्छ?
म 2 नम्बर वार्डको र राष्ट्रिय क्षेत्र पनि यही पऱ्यो।
क्षेत्र चाहिँ यही पर्यो,
म फेरि पार्टीमा आबद्ध पनि छु।
हुनुहुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको महानगरको चाहिँ
यसपालि त तपाईँहरूलाई त हराउँदैछन् भन्ने हल्ला छ त,
त्यो आफ्नो कुरो हुन्छ, कसैले हराउँछु भन्ने लागे होला, तर यो हराउने पक्षमा कोही पनि छैन, जिताउने पक्षमा छ। त्यस कारणले गर्दाखेरि यो विभिन्न कुराहरू विपक्षीले भनिरहँदाखेरि त्यो मान्नै पर्ने भन्ने कुरा छैन। पहिलाको माहौलभन्दा डबल अवश्य पनि छ। 50,000 प्लस फेरि पनि आउँछ भन्ने हामीले आशा गरेको छौँ।
भनेको बढ्छ अझ।
बढ्छ, एकदमै बढ्छ, घट्नेवाला चाहिँ छैन।
वास्तवमा चिया पसल, चौतारा, जो मजदुर गरेर खाने लगायत यी सासाना झोपडीहरू कतिपय अथवा महलमा बस्नेहरू सारा यहाँका जनताहरू चाहिँ एक ढिक्का छन् पक्का। परिवर्तनको लागि।
एकदमै एक ढिक्का छन्, किनभने हामीलाई वैकल्पिक शक्तिको आवश्यकता हो। यो आवश्यकतालाई परिपूर्ति गर्नको लागि रविजी आउनुभएको छ, रविजीको पार्टी आउनुभएको छ र सबै बौद्धिक क्षेत्रहरू चाहिँ यो पार्टीमा भएको कारणले गर्दाखेरि हामी जित्ने एकदमै पक्का छौँ। किनभने मान्छे एकदमै वितृष्णा भइसक्यो पुरानो पार्टीहरू दिएर। 72 वर्ष चाहिँ काङ्ग्रेसले चलायो, अन्य पार्टीले त्यसमै मिलिजुली चलाए र वैकल्पिक शक्ति नआएको अवस्था थियो। र आज यो वैकल्पिक शक्ति आइसकेपछि बौद्धिक सर्कलका मान्छेहरू पार्टीमा त्यो पार्टीको वितृष्णा सहन नसकेका मान्छेहरू सबै यो पार्टीमा आयो नि त। त्यसपछि जित्ने त कुरा त छँदैछ, त्यसमा हार्ने कुरोलाई विभिन्न विपक्षीहरूले व्याख्या गरे होला, तर यसमा हामी कोही पनि झुकिने छैन। एकदमै राम्रोसँग हामीले चाहिँ विजय हासिल गर्नेछौँ।
यहाँ त पुरा अहिले त चोटिलो भन्दैछ, पेचिलो भन्दैछ, चुनाव भन्दैछ, कतिले कति पैसा खन्याउने भन्ने प्रतिस्पर्धा पनि हुन्छ भन्ने हल्ला छ त। तपाईँहरू कति पैसा खन्याउनुहुन्छ?
छैन नि, हामी त सिम्पल। मैले अहिले पनि भात खाएको छैन, किनभने तपाईँको हाम्रो 2 नम्बरमा चाहिँ प्रोग्राम हामीले सेड्युल गर्नुपर्ने थियो।
ओहो,
रविजी एक्कासी आइहाल्नुभयो, त्यसमा उहाँलाई साथ सपोर्टको निम्ति हामीले चाहिँ मैले चाहिँ अब भात नखाइकन भए पनि मैले उहाँलाई गरिरहेको छु कि एक हप्ता 10 दिन त हो, त्यसमा केही भएन।
वास्तवमा चुनाव भन्ने बित्तिकै धेरै युवा अथवा धेरैहरूले चाहिँ ओहो अब चाहिँ रक्सी मासु भन्छन् त,
छैन नि, सबै पार्टीलाई फाइदा भएको छ अहिले। रविजीले गर्दाखेरि कसैले पनि भ्रष्टाचार गरेर कुम्लाएका पुराना नेताहरूले, पुराना पार्टीका नेताहरूले पनि खर्च गर्नु पाएको छ, परेको छैन।
परेको छैन।
एकदमै हामीले यो
किन हार्छु भनेर परेको छैन कि अथवा बाहिर आउला भनेर
त्यो बाहिर आउला भन्ने कुरा भन्दा पनि तपाईँको कस्तो हुन्छ भने यो खर्च गरेर केही पनि नहुने भयो उहाँहरूको। उहाँको पक्षमा त के भने उहाँहरूको चाहिँ मासु भात खाएर अन्डा चिउरा खाएर घन्टीमा भोट जाने भइसकेपछि उहाँहरूको त्यो चाहिँ आकलनले गर्दा पनि उहाँहरूले खर्च गर्नु भएको छैन।
है। हस्, thank you sir, धन्यवाद।
एकदमै हस् हस्, धन्यवाद।
पहिल्यै पनि हामीले उहीँबाट डफ्फैले जिताएको हो, अहिले पनि
अब यसरी राष्ट्रिय स्वतन्त्र पार्टीको उसमा हिँड्दाखेरि वरतिर परतिर अरू दलकाहरूले फोन गरेर अथवा भेटेर ए त त्यहाँ गइस् भन्ला नि फेरि आउनु
हामी डराउनेवालै छैन।
होइन। हामीले सुनेअनुसार हामीले तनहुँमा पनि हेऱ्यौँ, डाक्टर स्वर्णिम वाग्लेको पनि माहौल एकदम राम्रो देख्यौँ होइन। यहाँ जुन रबि लामिछानेको चितवनमा त छँदैछ विगतदेखि नै, यद्यपि अहिले अलिकति यो चितवनवासीहरू अथवा यहाँका मतदाताहरूमा मन डाइभर्ट भएको हो, चेन्ज भएको,
भएकै छैन, झन् 80 85 90 भोट आउँछ,
80 85 90 हजारसम्म आउँछ
आउँछ आउँछ, फरकै छैन।
है, भनेको माहौल अझ बढ्दैछ भन्ने।
बढेकै छ, हामीले पनि दिने है, किनभने उसको काम गर्न गएको मान्छेलाई काम गर्न दिएन नि त सरकारले, त्यो सरकारले काम गर्न दिएन नि त, त्यसकारण यो काम गर्ने मान्छे रहेछ है यो रबि लामिछाने भनेर भोट बढी बढ्छ,
किन बढ्छ, किन, के कारणले? पक्का बढ्छ होइन।
पक्कै बढ्छ।
नमस्ते दिदी, यहाँको शुभ नाम चाहिँ?
नमस्ते, निर्मला अधिकारी।
रामनगरैबाट।
हजुर, रामनगर।
मेरो नाम त जुठीमाया श्रेष्ठ हो, यहीँ हो।
के माया, घर चाहिँ कहाँ तपाईँको? ए भाषण सुन्न आउनुभयो कि के छ अवस्था?
ए
भाषण सुन्न रवि दाई कस्तो रहेछन् भनेर हेर्न।
कस्ता रहेछन्?
राम्रा पहिल्यैदेखिबाट देखा हो एकदम ठिक।
जित्छन्?
मेरो अर्जुन परियार।
ए घर चाहिँ कहाँ तपाईँको?
मेरो गौरीगञ्ज 8, वडा नम्बर 8
ए यो भोट हाल्ने क्षेत्रमा पर्छ पर्दैन?
पर्छ।
ए हो, के छ अहिले, के छ स्थिति?
8 नम्बरमा। एकदम एकदम राम्रो, एकदम खुसी लागिरहेको छ। रवि दाईलाई फेरि पनि जिताउने एकदम प्रयासमा हामीले पनि गरिरहेछौँ होइन।
अस्ति जिताउनु भयो, 3-4 महिना नपाइकन उहाँलाई फेरि सडकमा ल्याइदिए भन्नु, परिस्थितिले ल्याइदियो,
ल्याइदियो, ल्याइदियो। अब यिनीहरूलाई चाहिँ त्यसको लागि चाहिँ तिनीहरूलाई चाहिँ जनताले जवाब दिँदै हुनुहुन्छ।
जवाफ दिँदै हुनुहुन्छ जनताले,
यसपालि चाहिँ पक्कै नै रवि दाईले जित्नुपर्छ भन्ने मेरो आशा छ।
आशा छ। हजुर चाहिँ अटो चलाउनुहुन्छ?
हजुर, पेसाले चाहिँ अटो चलाउँछु मैले।
तपाईँहरू जस्तो युवा यति मेहनत गर्नुहुन्छ, दैनिकी राम्रो चलेको छ, पैसा राम्रो कमाइ छ?
छैन सर, चल्न एकदम गाह्रो छ, कठिनाइ छ एकदम। यो अहिले यो व्यवसाय गरेर खानै एकदमै गाह्रो छ कि, एकदम धौधौ छ कि।
वास्तवमा यो देशमा केही परिवर्तन होस्। महँगी हेर्नु त कति छ।
त्यो उयो महँगीकै कारण नै चल्न गाह्रो भएको हो। त्यही त, अब महँगी पनि हल्का अब सरकारको तर्फबाट घटिदियो भने राम्रो हुन्थ्यो होइन। त्यही नै हो सर अब।
हस्, thank you, धन्यवाद छ यहाँलाई।
हस् हस्।
हस्, thank you. अगाडि गाडीमा राख, अगाडि गाडीमा।